पहिलो ब्रेकपछि पुनः स्वागत छ कार्यक्रममा। टिमको स्क्रिनमा सिर्जनाको सुसेली प्रस्तुत भइराखेको छ। मसँग आज हुनुहुन्छ सरिता तिवारी। तपाईँको अर्को एउटा कविता।
हजुर, मेरो खास घर चाहिँ चितवनको माडीमा हो। त्यहाँ चाहिँ मेरा छिमेकीहरू सबै आदिवासीहरू हुनुहुन्छ र पछि चाहिँ यो बसोबास त्यहाँ बसाइँ सरेर आउने पहाडिया समुदाय पनि हुनुहुन्छ। त्यो चाहिँ एक प्रकारले जातिगत सम्मिश्रण भएको राम्रो ठाउँ पनि हो। अनि त्यहाँ एकजना थारू समुदायको एकजना करिब 75-80 वर्षको एकजना बुवासँग मैले चाहिँ यत्तिकै हाम्रो छिमेकी बुवासँग गफ गर्ने क्रममा उहाँको चुलोमा चाहिँ एउटा चाहिँ बाँसको जस्तो लाग्ने, तर मलाई थाहा भएन त्यो केले बनेको हो। त्यो मैले देखेको चाहिँ थिएँ, किनभने म आफै हुर्केको पनि थारू समुदायका साथीभाइहरूसँगै हुर्केको हो। अनि तर त्यो चिज चाहिँ पर्टिकुलर त्यो चिज चाहिँ केले बनेको रहेछ भन्ने पनि मलाई थाहा भएन, थाहा थिएन। अनि मैले चाहिँ उहाँलाई सोधेँ त्यसको विषयमा, अनि उहाँले भन्नुभयो यो डेली हो भनेर। त्यो चाहिँ कस्तो भने सोली जस्तो र माथि चाहिँ थैलीको मुख जस्तो फेरि यस्तो पऱ्यो, माछा जम्मा गर्ने यस्तो चाहिँ त्रिकोणात्मक प्रकारको, अनि माथिपट्टि फेरि थैलीको मुख टाइपको के त्यस्तो खालको चाहिँ त्यो भाँडो रहेछ।
माछा जम्मा गर्ने भाँडो होइन?
अनि यो के हो भनेर भनेको, यो यस्तो चिज हो भनेर भन्नुभयो, माछा राख्ने चिज हो भनेर। अनि त्यहाँ चाहिँ के थियो यसो हेर्दाखेरि त्यहाँ प्याजहरू थिए, लसुन थियो, खुर्सानी थियो, होइन, आलु थिए, त्यस्ता चिजहरू त्यो ठ्याक्कै चुलोको माथिपट्टि तिनी उहाँले राख्नु भएको थियो। अनि अब अहिले त माछा मारिँदैन होइन, र अहिले यस्तो चिजहरू हामीले राख्छौँ भनेर भन्नुभयो। अनि मैले त्यसैलाई बिम्ब बनाएर कसरी चाहिँ पहिलेका चिजहरू भन्दा पनि कसरी चाहिँ एउटा समुदायको, एउटा संस्कृतिको होइन, एउटा खास चिज कसरी हराउँछ, कसरी लोप हुन्छ, कसरी ती चिज चाहिँ त्यहाँबाट विस्थापित हुन्छन् भन्ने सन्दर्भमा त्यो कविता लेखेको छु। डेलीमा अब कहाँ हुनु माछा, छन् दुई चार लसुनका पोटी, केही डल्ला आलु, प्याज र खोर्सानी। माछा माछा त यो मगोई खोलामा कति थियो कति, माछा त यो मगोई खोलामा कति थियो कति, माघीमा, जितिया र अमौसामा गिन्ती छैन कति मारे मैले मेरो बैंस जस्तै रहर लाग्दा माछा। उमेर जसरी अहिले त बगेर गए जम्मै, उमेर जसरी अहिले त बगेर गए जम्मै, तैपनि हरेक वर्ष बुन्छु डेली, काटी काटी काँसका मसिना हाँगा। ताजुब लाग्छ कुन भङ्गालोमा पसे होलान्, कुन नदीमा मिसिए होलान् त्यति धेरै माछा। ताजुब लाग्छ कुन भङ्गालोमा पसे होलान्, कुन नदीमा मिसिए होलान् त्यति धेरै माछा। मान्छे र माछा उस्तै उस्तै रहेछ, बगेर गएपछि कहिल्यै नफर्कने। कोही फर्काइदेऊ न यो खोलामा, सुनौला माछाहरूको फौज, कि हेरौँ म किनारमा बसेर आफ्नै उमेर फर्किए।
अर्नेस्ट हेमिङवेको एउटा नोभेल छ होइन, the old man and the sea, झन्डै झन्डै कथावस्तु यस्तै लाग्छ।
हजुर हजुर
यहाँ एउटा सन्दर्भ जोडौँ, जस्तो सबाल्टर्न भनेर पछिल्लो समय नेपाली साहित्यमा एउटा शब्द चल्यो होइन, सबाल्टर्न बोल्न सक्छन् कि सक्दैनन्, वा उनीहरूको आवाज निमुखा भनौँ न, उनीहरूको आवाज चाहिँ अरूले बोलिदिने कि उनीहरू नै बोल्ने होइन, यहाँ पनि त्यो प्रसङ्ग जोड्न सकिन्छ जस्तो लाग्छ।
हजुर, एकदमै सकिन्छ।
तपाईँले थारूहरूको कथालाई टिप्नु भएको छ, वास्तवमा यो चाहिँ उनीहरूबाटै आउनुपर्ने हो कि वा अरूले पनि लेखिदिनु पर्ने, यो कस्तो कस्तो संयोजन हुँदा ठिक हुन्छ?
हजुर, यो सबाल्टर्नको जुन चाहिँ थ्योरी छ, यो हुन त यो हो, यो गायत्री स्पिभाक चक्रवर्ती भन्ने एकजना भारतीय मूलको लेखक हुनुहुन्छ र उहाँले चाहिँ यो विषयमा ठुलो थेसिस गर्नुभएको छ।
Subaltern can speak or not भन्ने छ नि होइन?
यो सबाल्टर्नको टर्म चाहिँ ठ्याक्कै उहाँले चलाएको चाहिँ होइन कि थेसिसको रूपमा चाहिँ उहाँले सार्वजनिक गर्नुभयो र त्यो थेसिसलाई चाहिँ संसारभरि पढिन्छ।
नेपालमा तारालाल श्रेष्ठले पनि काम गर्नुभएको छ होइन?
हो, नेपालमा तारालाल श्रेष्ठले चाहिँ त्यो विषयलाई चाहिँ अझै बढी नेपालकै लागि, नेपाली पाठकहरूको लागि त्यो चलाइदिनु पनि भयो र हामीले उहाँको माध्यमबाट चाहिँ यो सबाल्टर्नको कन्सेप्ट बढी बुझ्छौँ, किनभने त्यो हाम्रो भाषामा उपलब्ध छ। त्यस अर्थमा चाहिँ तारालाल श्रेष्ठ धन्यवादको पात्र पनि हुनुहुन्छ। अनि अब यो विषय चाहिँ अझै अगाडि जाने भनेदेखि चाहिँ यो एन्टोनियो ग्राम्स्कीले अलिक बढी चाहिँ यो विषयमा बोल्नुभएको रहेछ, यो सांस्कृतिक प्रभुत्वको विषयमा। यो चाहिँ जुन वर्ग अथवा जुन समुदाय, जुन जाति चाहिँ सत्तामा छ अथवा चाहिँ शक्तिमा छ उसले चाहिँ त्यहाँ भएका अरू चाहिँ उपवर्गहरूलाई, उपजातिहरूलाई अथवा अन्य समुदायहरूलाई चाहिँ अब उनीहरूले मेन्सन गर्ने कुरा होइन, दबाएरै राख्ने कुरा हो। र एउटा ठुलो कल्चर, ठुलो चाहिँ संस्कृतिको ठुलो पाटो चाहिँ परिधिमा चाहिँ हराउँछ होइन, र केन्द्रमा चाहिँ त्यो प्रभुत्वसहित चाहिँ शक्तिशाली कल्चर स्थापित हुन्छ भन्ने कुरा। र यिनै यिनै विचारहरूको उसमा हेर्ने हो भने पनि यिनीहरूलाई उसँग ल्याएर जोडेर हेर्ने हो भने चाहिँ तपाईँले भनेकै कुरा हो है। सकेसम्म चाहिँ त्यो वर्गले लेखोस्, त्यो समुदायले लेखोस्। जस्तो कि म एउटा फिमेल हो होइन, मैले फिमेलको कुरा बढी चाहिँ प्राधिकारसहित लेख्न सक्छु होइन भने त्यस्तै गरेर त्यही समुदायका मानिसहरूले लेखुन्, त्यो एकदमै राम्रो कुरा हो।
हो।
तर त्यो कन्सियसनेस चाहिँ एउटा सचेत लेखकले त्यो एउटा जिम्मेवारीसहित, त्यो जिम्मेवारीको मात्रै कुरा होइन, त्यो म यो लेखेर चाहिँ यसलाई म जिम्मेवारी प्रदर्शन गर्छु भन्ने भन्दा नि त्यो अटोमेटिक हो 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 त्यो पनि आइरहेको छ।
सोपिसको रूपमा बढी प्रयोग गरिने देखिन्छ कि होइन? तपाईँको सोपिसको रूपमा जस्तो लेखकहरू पनि जो नयाँ टाइपले वा नयाँ विषयवस्तुमा, अर्ग्यानिक विषयवस्तुमा लेखिरहेका छन्, उनीहरूलाई चाहिँ एउटा पत्रिकाले बिकाउ सामग्रीको रूपमा मात्रै प्रयोग गरिराखेको होइन?
हजुर, होइन त्यो पनि छ। अब तर ठिक छ, सोपिसकै रूपमा आए पनि म्याटरहरू आइरहेका छन् होइन, सामग्रीहरू आइरहेका छन् कि तिनमा टेकेर पनि काम गर्न सकियोस्। तर अझै जस्तो कि मैले यहाँ 5-6 वटा कविताहरू राखेको छु, ठ्याक्कै त्यही समुदायको कुनै कवि होइन, त्यही समुदायको कुनै कविले लेख्नुभयो भने अझै बढी चाहिँ अथेन्टिक भएर आउँछ त्यो कुरा, अझै बढी आधिकारिक भएर आउँछ, अझै बढी त्यसमा चाहिँ आफ्नो फ्लेभर आउँछ। मलाई चाहिँ ती ती समुदायका मानिसहरू लेखिदिउन् होइन। अब मलाई चाहिँ अब उहाँहरूसँग म चाहिँ एक प्रकारले मेरो विवाह भएर गइसकेको घर पनि, अझ विवाह भएर गइसकेको घर त टोटल्ली थारू समुदायकै बिचमा भयो। अनि म जहाँ हुर्केँ त्यहाँ पनि मेरा छिमेकमा चाहिँ दुई चारवटा घरहरू चाहिँ थारू समुदायकै थिए, तर उनीहरूले धेरै चाहिँ पहाडियाहरूको कल्चर एडप्ट गरेका थिए, त्यस्तो थियो होइन। उनीहरूकोमा हामी चाहिँ त्यो गहुँको जाँड खान्थ्यौँ अथवा भातको जाँड खान्थ्यौँ अथवा चाहिँ त्यो राजा रोटी भनेर भनिन्छ, हामी कुकुर गाँठे पनि भन्थ्यौँ त्यसलाई, त्यस्तो खान्थ्यौँ अथवा चिचर खान्थ्यौँ। तर होल कल्चर चाहिँ मैले त्यहाँ अझै देख्न सकेको थिइनँ होइन। होल कल्चर देख्न चाहिँ मैले मेरो विवाह पछाडिको घर र त्यहाँको समुदायका त्यहाँ चाहिँ आइसकेपछि चाहिँ मैले होल कल्चर देखेँ उनीहरूको, अझै बढी विस्तारित रूपमा देखेँ। त्यो अर्थमा चाहिँ त्यो मेरो लागि चाहिँ त्यो बेनिफिट भयो र मैले त्यो आफ्नो बेनिफिटलाई चाहिँ त्यो कविताको लयमा चाहिँ प्रस्तुत गरेको। मेरो योभन्दा अघिल्लो सङ्ग्रहमा पनि एउटा कविता छ, थरुनी दिदी भन्ने कविता। तर त्यो कविता चाहिँ अलिक बढी चाहिँ तपाईँले भनेको टाइपको छ। त्यो यसमा चाहिँ मैले अलिक अथेन्टिक त नभनौँ कि, अथेन्टिक भन्न मैले मिल्दैन। हो हो हजुर
अन्वेषणात्मक जस्तो चाहिँ रह्यो होइन? तपाईँको एउटा अर्को कविता पनि छ, नथिया नदेऊ आमा भन्ने टाइपको, त्यो कविता वाचनका लागि अनुरोध गर्छु।
हजुर हजुर हजुर। ए, यो कविता चाहिँ ओरी दाओ भन्ने कविता हो।
ओरिदा कविता।
यो पनि एकदमै सिम्पल, मैले गीतको भावमा लेखेको। मलाई चाहिँ यो कविता चाहिँ गीतको लयमा लेख्न मन लाग्यो कि। यो कस्तो सन्दर्भमा भने अब हाम्रो चितवनमा चाहिँ अहिले अलिक कम भएर गएको छ, खासै धेरै छैन, केही होला तर धेरै धेरै घटिसक्यो यो शिक्षाको प्रसारले पनि, अरू धेरै कुराहरूले पनि। तर यो पश्चिम नेपालको थारू समुदायमा चाहिँ त्यो अझै पनि छ होइन, आफ्ना छोरीहरू चाहिँ अलिक बढी धनीमानीका घरमा चाहिँ काम गर्न पठाउने। अनि मैले यो सन्दर्भ चाहिँ एउटा प्रतिभावान अथवा चाहिँ एउटा त्यस्तो खालको चाहिँ किशोरी अथवा केटी जो चाहिँ आफ्नो जिन्दगी आफै बनाउन चाहन्छ तर त्यसलाई अरू कसैकोमा चाहिँ काम गर्न पठाउन खोजिँदैछ, त्यो केटीको सेन्टिमेन्ट चाहिँ के होला भन्ने उसमा चाहिँ यो कविता लेखेको छु। र यसमा चाहिँ केही थारू समुदायका खास गरेर महिलाहरूले लगाउने गहनाका नामहरू पनि परेका छन्।
हवस्।
ओरी दाउ भनेको ए आमा भनेको। नथिया नदेऊ मलाई, ठोसिया पनि नदेऊ, सक्छौ भने देऊ आमा जिन्दगी जित्ने गीत। हँसुली मलाई चाहिन्न, माठा र पैरी माग्दिन, म लड्दै उठ्छु थाक्दिन, भेट्नेछु एक दिन जित। पहाडा मलाई कण्ठै छ, औँलामै मेरो हिसाब छ, म कसै पछि हट्दिन, त्यो पनि तिमीलाई थाहा छ। धावा धौरी खेली खेली दौडन मैले जानेकी, अङ्गुछीमा ढुङ्गा टिप्दै सपना चुन्न सिकेकी। आँगन माथि खसेको यो घाम मलाई थोरै भो, यो जुन पनि थोरै भो, बतास झन थोरै भो। आफू त काट्यौ उमेर बनिहारी मजुर गरेर, पखेटा हाल्देऊ मलाई म हेर्छु संसार उडेर। सपना वर्षी रङ्गिने रच्नेछु मैले इन्द्रेणी, घाम र पानी बोकेर भरिलो पार्छु जिन्दगी। ओरी दाओ पराई कोही होइन नि, म तिम्री प्यारी बबुई, बस्दिन कसैको बन्दकी, देऊ मेरो भागको बिहानी, देऊ मेरो भागको जिन्दगी। बस्दिन कसैको बन्दकी, देऊ मेरो भागको बिहानी, देऊ मेरो भागको जिन्दगी।
यो घाम मलाई थोरै भयो, यो हावा मलाई थोरै भयो, होइन?
हजुर, हो।
आदरणीय दर्शकवृन्द, आज मसँग सरिता तिवारी हुनुहुन्छ। उहाँसँग कुराकानी गरिराखेको छु। दोस्रो ब्रेकको क्रममा छौँ।